उनीहरूले सोचेका थिए रविलाई अल्झाइयो भने रास्वपा तितरबितर हुन्छ, छिन्न भिन्न हुन्छ। ठ्याक्कै उल्टो भइराखेको छ अहिले। अब हामी एकदमै बलियो भएर अगाडि गइरहेका छौँ। सरकारबाट हट्दा पनि राज्यमा चाहिँ यिनीहरूको प्रभाव रहिरहन्छ। प्रहरीमा प्रभाव छ, कर्मचारी तन्त्रमा प्रभाव छ, मिडियामा प्रभाव छ, नागरिक समाजमा प्रभाव छ, अदालत न्यायालयलाई पनि दलीय छायामा राखिएको छ। हामी 12 लाख, यत्रो देशै आकाशै ढाक्या जस्तो पार्टी चाहिँ जम्मा 27 लाख काङ्ग्रेसको, एमाले जम्मा 28 लाख। तर भोट हाल्न योग्य नेपालीहरू कतिजना छौँ हामी? 180 लाख। 180 लाखमा काङ्ग्रेसले पाएको जम्मा 27 हो। तर यत्रो दबदबा छ। सरकार मात्र होइन, सरकार र राज्य फरक छन् नि। सरकारबाट हट्दा पनि राज्यमा चाहिँ यिनीहरूको प्रभाव रहिरहन्छ। प्रहरीमा प्रभाव छ, कर्मचारी तन्त्रमा प्रभाव छ, मिडियामा प्रभाव छ, नागरिक समाजमा प्रभाव छ, अदालत न्यायालयलाई पनि दलीय छायामा राखिएको छ। किनकि दलसँग आबद्ध मान्छेहरूलाई नै मनोनयन गर्न सकिने गरेर संवैधानिक परिषद, न्याय परिषदहरूको डिजाइन भएको छ। त्यसैले यो बृहत संवैधानिक सुधार हामीले गर्नुपर्नेछ। यसलाई चाहिँ संविधान, अहिलेको संविधान हामीले स्वीकारेका छौँ र यसभित्रै लेखिएका धाराहरूमा टेकेर यसलाई परिमार्जन गर्दै सुधार गर्दै अगाडि जानुपर्नेछ। तर पहिलो बुँदा के हो त? साङ्गठनिक विस्तार महत्त्वपूर्ण छ। हाम्रो 12 लाखलाई 12 दुना 24 लाख भन्यो त काङ्ग्रेसकै हाराहारीमा भइहाल्यो। यसलाई 12 तिया 36 लाख पुर्यायो भने चाहिँ यिनीहरूको खेल खत्तम हुन्छ भन्नेमा म विश्वस्त छु र त्यो सम्भव छ, त्यो सम्भव छ, त्यो सम्भव छ। आज पार्टीप्रतिको जुन जनलहर आइरहेको छ, रविजीलाई दुःख दिएको हुनाले त्यो सहानुभूति पनि बढिरहेको छ र अहिले संसदमा हामीले जे जस्तो प्रस्तुति गरेका छौँ, जस्ता जस्ता अनुहारहरू हामीले पेश गरिरहेका छौँ, हो अबको आशा चाहिँ यिनीहरू हो भनेर यो चाहिँ एउटा बढिरहेको छ साथीहरू। त्यसैले उनीहरूले सोचेका थिए रविलाई अल्झाइयो भने रास्वपा तितरबितर हुन्छ, छिन्न भिन्न हुन्छ, ठ्याक्कै उल्टो भइराखेको छ अहिले। अब हामी एकदमै बलियो भएर अगाडि गइरहेका छौँ। त्यसैले भक्तपुरमा पनि यहाँहरूले लागिराख्नु भएको छ। मैले समय दिन भ्याएँ भने म पनि लागौँला सङ्गठनमा। अब एक नम्बर अलिकति गाह्रो देखिन्छ, तर यहाँको लाग्नु होला कहाँ कहाँ स्थानीय तहमा के के गर्न सकिन्छ। दुई नम्बरमा बढी प्रतिस्पर्धा हुने गरेको छ काङ्ग्रेस एमाले बीच, यसलाई चाहिँ हामीले भत्काउनुपर्छ र यसमा एकदम मेहनत गरौँ र साङ्गठनिक विस्तार गरेर राम्रा असल पात्रहरू, सङ्ख्या पनि चाहियो तर हामीसँग जोडिने मान्छेहरू पनि राम्रा मान्छेहरू चाहियो। ओहो फलानु मान्छे पनि घन्टीमा गयो है, समाजले राम्रो मानेका पात्रहरू पनि रास्वपामा ल्याउन सकियो भने चाहिँ एकदम ठुलो प्रभाव हुन्छ। त्यसैले यसमा तपाईँहरू लाग्नुहोला, धेरै स्थानीय तहमै कुरा गर्नुहोला अनि माथि माथि केन्द्रीय तहमै कुरा गर्नु पर्यो भने म कुनै पनि बेला आएर तपाईँहरूलाई सघाउन तयार छु। त्यसैले साङ्गठनिक रूपमा एकदमै मजबुत बनाउनु होला र अर्कोचोटि 84मा दुईटामा कम्तीमा पनि एउटा सिट र त्योभन्दा अगाडि केही पालिकाहरूमा हामीले जित्नै पर्छ। राम्रा राम्रा मेयरहरू र सङ्घीय सांसद हामीले बनाउने गरेर अगाडि जानुपर्छ, नम्बर 1। नम्बर 2, तर मान्छे मात्र जोडेर हुँदो रहेछ। मान्छे मात्र बटुल्यो भने त भिडतन्त्र भयो। त्यसलाई के गर्नु पर्यो? राजनीतिक रूपले दीक्षित गर्नु पर्यो, राजनीतिक रूपले एकदमै निखार्न पर्यो, ताकि चोक चौताराहरूमा, चिया पसलहरूमा होइन वैचारिक रूपले पनि बहस गर्नु पर्यो। अब सबै भोटरहरू एकदमै चाहिँ राजनीति शास्त्रका प्राध्यापक जस्तो हुनुपर्छ भने होइन, तर 5-10 भनौँ न 500 चाहिँ हामीले हरेक रणनीतिक ठाउँहरूमा तयार गर्नुपर्छ ताकि वैचारिक रूपले पनि लड्न सकियोस्। यसमा म आज सन्तोष परियारको एकदमै प्रशंसा गर्न चाहन्छु। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा वैचारिक रूपले हामीले यो पार्टी चाहिँ पिपलपाते पार्टी, रवि लामिछानेले मिडियामा कमाएको नाम चाहिँ यहाँ क्यास गरेको त हो नि, र अरू पार्टीमा असन्तुष्ट भएकाहरू अवसरवादीहरूको झुन्ड हो रास्वपा। के विचार छ, के सिद्धान्त छ भन्थे, हामीले सशक्त प्रतिवाद गरेर अहिले यो पार्टीलाई एउटा 21औं शताब्दी सुहाउँदो एकदम अग्रगामी एजेन्डामा ल्याएर उभ्याएका छौँ र यो काम गर्नमा मेरो र सन्तोष परियारको सबभन्दा ठुलो भूमिका रहेको छ र यसमा सबै साथीहरू चाहिँ जोडिनु पनि भएको छ। र अब हामीले हिजो भर्खर
राजनीतिक एकदम डामाडोल अवस्था छ, गरम अवस्था छ, चरम समयसम्ममा पुगिसकेको अवस्था छ।
हजुर
अहिले सदनमा गृहमन्त्री लेखकले बनाएको जुन आफैले निर्णय राखेका व्यक्तिसँग मर्निङ वाक गर्न जाने व्यक्तिले सांसदीय त्यो छानबिन समिति बनाएको छ, त्यसमा रासपाले बहिष्कार गरेको छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अडानका साथ संसदीय छानबिन समिति बनायो, बनाउनको लागि चाहिँ पहल गर्यो, त्यसको लागि चाहिँ रासपालाई धन्यवाद दिनुपर्छ।
हजुर।
रह्यो अब छानबिन समितिका अहिले बनाइएका पात्रहरूमध्ये ब्युरोक्रेसीबाट आएका पात्रहरूभन्दा पनि संसदीय छानबिन समिति संसदबाटै बन्नुपर्छ, संसदभित्रबाटै बन्नुपर्छ भन्ने एउटा माग राख्नु जायज हो र एउटा निष्पक्ष नियम पनि हो। हिजो रवि लामिछानेको छानबिन समिति बनाउँदा चाहिँ संसदै चाहिने, आज लेखकको लागि चाहिँ ब्युरोक्रेसीको पनि रिटायर कर्मचारीबाट गर्नुपर्ने, त्यो पनि उपसचिव लेभलको, सचिव लेभलको या त कुनै पनि पदमा बसेको एउटा कर्मचारी। त्यसकारणले के हुन जरुर छ भने नितान्त छानबिन समिति स्वतन्त्र व्यक्तित्व या त संसदीय छानबिन समिति, यो दुईटाबाट बन्नुपर्छ।
तर त्यहाँ त हेर्नुहोस् न, उहाँले भन्नुभयो आफैले आफैलाई कसरी छानबिन गर्ने कुरा आउँदो रहेछ नि सर। अब आफै आफ्नै घरमा आफै भान्से, आफै तरकारी पकाउने, आफै डाडु भएपछि त्यहाँ त अब पिरो हाल्ने कि कडा हाल्ने कि हाल्दै नहाल्ने भन्ने पनि हुन्छ। यो कसरी छानबिन समिति बन्यो राजीनामा नदिकन भन्ने कुरा आयो नि सर। यो के हो, राजीनामा दिनै पर्ने अवस्था हो यो?
त्यो एउटा कुरो के हो भने हिजोको नजिर छैन, हिजोको नजिरलाई हामी नलिने। हिजो रवि लामिछानेको विरुद्धमा आवाज उठाउँदा उहाँहरूले चाहिँ एउटा खाली दस्तावेज देखाउँदै गर्दा, खाली पेपर हल्लाउँदै गर्दा चाहिँ रविको विरुद्धमा चाहिँ छानबिन समिति पनि गठन हुनुपर्ने, रविले राजीनामा पनि दिनुपर्ने, अनि रविको लागि चाहिँ मरिहत्ते गर्नेहरूले आज एउटै केस, उस्तै केस, हुबहु प्रकृतिका केस जो एउटा पात्रै खडा छैन, अर्कोको आफै पदमा बसेको बेलामा भ्रष्टाचार भएको छ लाई चाहिँ छानबिन समिति बनाउनु पर्छ भन्दा त्यहाँ चाहिँ ठुलै अन्याय भयो, म माथि चाहिँ चौपटै भयो, पहाडै खस्न लाग्यो भनेर सोच्नुपर्छ र स्वतन्त्र रूपमा चाहिँ संसदीय छानबिन समिति गठन गरेर नीतिगत कानुनी मर्यादाभित्र रहेर कानुनी कारवाहीको चाहिँ प्रक्रिया अगाडि बढाउन छोडिदिए भइगयो नि।
हजुर। तर उहाँ त उहाँसँग मर्निङ वाक जाने व्यक्तिसँग सांसदको अब छानबिन समिति बनाएको छ, त्यो स्वीकार्य होला सर?
हजुर हजुर। सबैभन्दा पहिला त संसदीय छानबिन समिति नबनाइकन एउटा हुन्छ नि पूर्व न्यायाधीशहरू, पूर्व चाहिँ एउटा आयुक्त या त पूर्व चाहिँ विशिष्ट चाहिँ निर्णायक भूमिका निर्वाह गरिसकेका चाहिँ स्वच्छ छवि भएका मान्छे त्यो पनि संसदीय छानबिन समितिभित्र रहने गरी पनि काम गर्न सकिन्छ।
जस्तो सुशीला कार्की पूर्व न्यायाधीश हुन्छ नि, पूर्व न्यायाधीश, उहाँलाई चाहिँ अहिले सामाजिक सञ्जालमा उहाँ चाहिँ यसको जिम्मा लिनुपर्छ, उहाँले चाहिँ राम्रो गर्नुहुन्छ भनेर आइरहेको छ नि सामाजिक सञ्जालमा।
तर हजुर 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 एउटा कुरो चाहिँ के हो भने अहिले नितान्त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको बारेमा कुरा उठाउँदाखेरि के हो भने उहाँ निष्कलङ्क महिला पूर्व प्रधान न्यायाधीश, अर्को चाहिँ त्यति मात्र नभएर उहाँ एकदम भ्रष्टाचार विरोधी अभियानको राम्रो चिरफार गर्दै स्वतन्त्र अभियानको आह्वान गरेर यो भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भनेर बोलिरहनु भएको पात्र भएको कारणले समग्र सबै नागरिकको मन छुनु स्वाभाविक कुरो हो।
कस्तो लाग्छ सर तपाईँलाई यो? हजुर।
अर्को कुरो चाहिँ के हो भने सुशीला कार्की नै हुनुपर्छ या त अर्को त्योभन्दा अर्को पात्र हुनुपर्छ भन्ने सवालमा चाहिँ के हो भने समाजमा भइरहेको विकृति विसङ्गति अन्त्यको लागि, भ्रष्टाचार निवारणको लागि, भ्रष्टाचार मुक्तको लागि हामीले नितान्तै गर्नुपर्ने काम कर्तव्य के हो भने पहिलो चाहिँ सबैभन्दा पहिला स्वतन्त्र नागरिकको तर्फबाट कोही कसैलाई पनि पात्र बनाएर गर्न सकिन्छ है भन्ने एउटा आधार हो। यहाँ स्वतन्त्र भन्दा पनि संसदीय छानबिन समिति संसदभित्रैबाट बन्नुपर्छ भन्नेमा चाहिँ ठुलो जोड हुनुपर्छ र त्यो चाहिँ संसदीय छानबिन समिति नै बन्नु बुद्धिमानी हुन्छ।
जस्तै यही कुरा गरिरहँदाखेरि अहिले रास्वपामा एउटा नयाँ क्रेज गरिरहेको छ होइन, रामेछापहरूबाट बसै रिजर्भ गरेर आएर युवाहरूले हस्ताक्षर गरिरहेको छ।
हजुर हजुर
अब पचासौँ हजार एकै दिनमा 50,000 नेपालीहरूले हस्ताक्षर गरिरहेको अवस्था छ। अब यसलाई महेश बस्नेतले के भन्नुभयो भने उहाँले त सिधै यो के नाटकी एउटा नाटक गरेर चाहिँ एउटा त्यो ठग र चोरलाई ठगलाई चाहिँ एउटा नाटक गरेर यो एउटा कानुनलाई नै मिच्न खोजिएको छ, ठगलाई सच्याउन खोजिरहेको छ भनेर उहाँले एउटा पोस्ट हेर्नुभयो।
हजुर हजुर हजुर।
कतिको जायज छ सर यो?
एउटा कुरो चाहिँ के हो भने कसैले रवि लामिछानेलाई निर्दोष करार गरिदिनुपर्छ भनेर हस्ताक्षर गरेको होइन। त्यहाँ रवि लामिछाने निर्दोष छ भन्नको लागि गरिएको हो। तिमीहरूले करार गरिदिनुपर्छ, तिमीहरूले चाहिँ निर्दोषै हो भनिदिनुपर्छ भनेर होइन। रवि लामिछाने यो यो आधारमा निर्दोष छन्, अन्याय गर्यौ भनेर हो। रवि सँगसँगै जोडिएका पात्रहरूलाई आफूले लुकाएर राख्ने अनि रविलाई फसाउनको लागि चाहिँ नि फुदा गाँसेर रविलाई चाहिँ नि दोषी करार गर्न खोज्दै गर्दाखेरि रविका पक्षधरहरू रविको पक्षमा आउँदैनन् त। एउटा अर्को कुरो चाहिँ के हो भने अब तपाईँ एकदम ढुक्क हुनुहोस्, चाहेर नचाहेर जतिसुकै अहिले काङ्ग्रेस एमाले डोकाले छोपे पनि रविमाथि भएको प्रतिशोध सम्पूर्ण नागरिकले बुझिसके, सम्पूर्ण नागरिकलाई थाहा भइसक्यो। त्यस कारणले अबको परिवर्तन निश्चित छ। अब रविमय या त स्वतन्त्रमय भइसक्यो देश। त्यस कारणले अब त रविलाई जसरी छोपेर राख तर पनि जनताले देख्नेछ।
तर रविमाथि भीषण आक्रमण भयो भनिरहेको छन्। हेर्नु न, बाहिरै भित्रै बसेको मान्छेलाई पनि भीषण आक्रमण गर्यो भनेर स्वर्णिम वाग्लेले भनिरहनु भएको छ। जस्तो हस्ताक्षरको कुरा आइराख्दाखेरि, हस्ताक्षरको कुरा आइराख्दाखेरि हजारौँ मान्छेहरूले या लाखौँ मान्छेहरूले दिनमै अहिले तपाईँको लाखौँ पचासौँ लाख त सदस्य, सक्रिय सदस्य लिइसकेका छन् होइन।
हजुर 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 हजुर
त्यसमाथि पनि सङ्गठनहरू दुबईमा सङ्गठन बनिरहेको अवस्था छ, दुबईमा हस्ताक्षर गरिरहेका छन् होइन, उल्टै डाकिरहेका छन्।
हजुर
हेर्नुहोस् त, दुबईबाट आउनुहोस्, तपाईँहरूको रास्वपाबाट कोही आउनुहोस् भनेर टिकटहरू पठाइदिरहेको अवस्था छ।
हजुर हजुर
जस्तै अब इन्डियामा त्यत्रो दसौँ हजारले एकै दिनमा रास्वपा प्रवेश गरेका छन्, 84मा सबैजना देश फर्केर आउने भन्ने भनिरहेका अवस्था छ। अब सामाजिक सञ्जालमा हस्ताक्षर गर्नेहरू हिरो हिरोइनदेखि लिएर त्यसपछि आएर सबै पार्टी कार्यालय, रास्वपाको पार्टी कार्यालय गइरहेको अवस्था छ। यो गरी हेर्दाखेरि भीषण आक्रमण, त्यसको एउटा हस्ताक्षर प्रोग्राममा पनि भीषण आक्रमण गरिरहेको छ भनेर भनिरहनु भएको छ त।
हजुर हजुर केही फरक पर्दैन। एउटा कुरो चाहिँ के हो भने तपाईँ शक्ति सञ्चय गर्दै जानुहोस्, तपाईँको विरुद्ध जति लागे नि केही हुँदैन। पटक पटक तपाईँहरूको मिडियाबाट मैले बोल्दै गरेको कुरा, श्रीकृष्ण भगवानले भन्नुभएको क्रान्ति सिङ्गल सुरु हुन्छ, एक्लै सुरु हुन्छ, एक्लैबाट सुरु भएका क्रान्तिकारीहरू हजारौँ जन्मिनेछन् नि, त्यसपछि न छेकेर छेकिन्छ न रोकेर रोकिन्छ।
हजुर हजुर
त्यसकारणले अहिलेको क्रान्ति भनेको रविबाट सुरु भएको, रविले जन्माएका 20 जना सांसद सत्तादेखि सडकसम्म, देशदेखि विदेशसम्म सक्रिय रूपमा परिचालन छन्। त्यसै गरी 20 जनाले जन्माएका बीसौँ लाख चाहिँ अब सडकमा जन्मिन्छन्, आउँछन् र त्यतिखेर उनीहरूले चाहे जस्तो हुन्छ हुँदैन सोच्ने कुरा हो। अहिले सत्ता र शक्तिको आडमा कसैलाई निस्तेज बनाउनको लागि, कसैलाई दबाउनको लागि हिजो गरिएका विविध बहानामा विविध चाहिँ एउटा झुन्ड बटुलेर जुन खालको चाहिँ एउटा भूमिका बाँध्दै देशलाई बर्बादतिर धकेल्न र देशलाई बर्मलुट गर्नको लागि चाहिँ सक्रिय भएर लाग्नेहरू आज छटपटाहा भएर चाहिँ रविको विरुद्ध या त रासपाको विरुद्ध, रविको विषय या त रासपा भित्रका चाहिँ विभिन्न हस्ताक्षरदेखि लिएर सदस्यतादेखि लिएर चाहिँ सडकसम्मको विषयलाई चाहिँ जसरी बोल्न थालिएको छ नि, यो डरको पराकाष्ठा हो।
हजुर, यिनीहरू डराएका हुन्, अब सत्ताहरूको मुटु कामिसकेको हो, थर्किसकेको अवस्था हो।
अब के छ, अब सरकारको मात्रै होइन, सरकारका माताहतमा रहेका दलका दलदलमा फसेका दलका दलदलमा फसेका विभिन्न पात्रहरूको पनि मुटु काम्न लागेको।
किन रविलाई अहिले यो रविलाई यति प्रतिशोध गरिएको अवस्था छ? अब हिजो मात्रै हेर्नुहोस्, पतञ्जलीमा मुछिएका समाजवादीका नेता हुनुहुन्छ होइन, झलनाथ माधव कुमार नेपाल, माधव कुमार नेपाललाई हेर्नुहोस् त, बिगो त्यत्रो गरिएको, बिगो खुलाइएको छ, 35 लाख धरोटीमा छोडिएको अवस्था छ।
हजुर हजुर माधव नेपाल। हजुर, यस्तो छ। एउटा कुरो चाहिँ के हो भने तपाईँले अहिले उठाउँदै गर्नुभएको सवाल समाजवादी पार्टीका नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, उहाँको कार्यकालमा मन्त्री परिषदको निर्णयले जो सार्वजनिक सम्पत्ति बेच्न र राज्यलाई घाटा पुग्ने काम गरेको बापतमा चाहिँ जो जरिवाना लिनुपर्छ भनेर चाहिँ नि अदालतले एउटा निर्णय गरिएको छ नि, त्यसको आधारमा माधव कुमार नेपाल तत्काल ढलौटीमा छुटे पनि भोलि कानुनी कठघरा बाँकी नै छ एउटा भने, अर्को अहिले माधव नेपाललाई लागेको कानुन, माधव नेपालसँग जोडिएको कानुन भोलि यो देश सञ्चालकहरूमध्येका गिरिबन्धु टी,
हजुर हजुर, वाइट बडी।
वाइट बडी मान्नुहोस् यति ओम्नी लगायतका विषयमा पनि यो फेरि चल्नेछ, फेरि लाग्नेछ र अरूको पनि दिन अब सुरुवात हो। यसैले नजिर बस्छ र कार्यान्वयनको बाटो अगाडि जान्छ।
तर सम्पत्ति शुद्धिकरणको छ नि, जस्तै सम्पत्ति शुद्धिकरणको कुरा आइरहेको छ, रविलाई मात्र सम्पत्ति शुद्धिकरणमा जाकियो, सङ्गठित अपराधमा जाकियो होइन।
हजुर हजुर
अब धेरै न्यायाधीशहरू पनि न्यायवक्ताहरू पनि बोलिरहेको अवस्था छ होइन।
हजुर हजुर
रविलाई प्रतिशोध त अब यसै देखियो, हिजोकै अब माधव कुमार नेपालकै कुरालाई हेर्नु, रविले 90 लाख ल्याएको ठाउँमा 60-70 लाख 55 लाख धरोटी खुलाउँछ।
हजुर हजुर
अब यहाँ बिगो नै एकाएक कति 37 कि 41 करोडको बिगो गरिएको छ, 18 करोडको चान्चुनको बिगो गरिएको छ।
18 करोड चान्चुन पर्छ माधव नेपालकोमा। हजुर हजुर।
बिगो गरिएको ठाउँमा 35 लाख रुपियाँले हेर्नुहोस् त, 35 लाख धरोटीमा छुट्छ।
यही एउटा कुरो के हो भने
एउटा एउटा हास्यास्पद होइन भनेको यो पक्ष विपक्ष भयो।
शक्तिको दुरुपयोग, सत्ताको दुरुपयोग भनेको यही हो। जहाँ माधव नेपाललाई 35 ढलौटी 17 करोड 18 करोड बिगो जरिवानाको मागदाबी, ढलौटीमा छुट्नु, ढलौटी थोरै लिए भनेर चाहिँ नि अहिले अदालतलाई पनि हामी यो प्रक्रियागत मुद्दाको बारेमा धेरै बहस नगरौँ।
हजुर,
तर कुरो के हो भने माधव नेपालको अहिलेको प्रक्रियाको मुद्दाको कारणले नितान्त अबका दिनमा तत्कालीन कारवाहीका भागीदार पर्नेहरूमा चाहिँ अब सत्ता सकिसकेपछि, सत्ताबाट छुटिसकेपछि, बाहिर गएपछि जेल जाने बाटाहरू खुलेका छन्। हिजो रवि लामिछानेले खोलिदिएको पतञ्जलीबाट 35 लाख ढलौटीमा जो छुटेका माधव नेपाल जस्ता अरू फेरि त्यसै गरी फाइल खोल्दा त जेल जाने हो नि त
भनेपछि यिनीहरूको दिनगन्ती सुरु भइसकेको अवस्था हो यो।
एकदमै। त्यसै कारणले अहिले रविमाथि जुन खालको चाहिँ नि अन्याय भएको छ, कारण यही नै छ।
अनि यो खास यो छ नि सर, यो अहिलेको जुन राजनीति अवस्था हेरिरहँदाखेरि रासपा केन्द्रित चाहिँ भइरहेको छ, यो लगभग एक वर्ष हुन लाग्यो।
बुझ्यो?
यो रासपा केन्द्रित मात्रै चाहिँ किन यो भइरहेको छ अवस्था?
हजुर
होइन, सदनमा पनि त्यही कुरा अवस्था छ, सडकमा पनि त्यही कुरा अवस्था छ, सामाजिक सञ्जालमा नि रवि बाहेक केही आउँदैन।
हजुर।
यो के भएको अवस्था हो यो?
सबैभन्दा पहिला काङ्ग्रेस, एमाले र माओवादीले त मिलीभगतमा खाएको हो नि त। जति गरेका निर्णयहरू मिलीभगतमा गरेको हो नि त।
हजुर
मिलीभगतमा गर्दै गर्दा त के हुन्छ भन्दा जहाँ मिलीभगतमा गरिन्छ त्यहाँ चाहिँ कार्यान्वयनको बाटो सहज छ, जहाँ मिलीभगतमा गरिँदैन नि त्यहाँ कार्यान्वयनको पक्ष गाह्रो छ।
हजुर हजुर।
यो काङ्ग्रेस, एमाले र माओवादीले तीन दलीय गठबन्धनमा नियतवश गरिएका धेरै निर्णयहरू नियतवश छन्, नीतिगत छैनन्। त्यस कारणले त्यो तिनटैका फाइल खोल्नु, तिनटैका कारबाहीका प्रक्रिया अगाडि बढ्नु भनेको के हो त भन्दा रवि लामिछाने सत्तामा पुग्नु। रवि लामिछाने नपुगेको भए धेरैवटा फाइल खुल्दैन थिए, धेरैवटा कारबाहीका प्रक्रिया अगाडि बढ्दैन थिए। त्यसको ज्वलन्त उदाहरण हो एउटा यो पतञ्जलि पनि।
तर पतञ्जलीको कुराले गर्दाखेरि नि अहिले सामाजिक सञ्जाल गरेको छ नि होइन, रवि पछि झन् रविको हाइट बढ्यो भन्ने कुरा आइरहेको छ कि सर?
र हजुर हजुर
रविको हाइट चाहिँ फेरि पनि बढ्यो होइन, रविको हाइट चाहिँ अलिकति माथि गयो पतञ्जलि कुराले नि भन्ने कुरा आइरहेको छ नि सर।
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँ के एउटा कुरो बुझ्नुहोस् भने सबभन्दा पहिला रवि लामिछानेले 25वटा फाइल खोल्दाखेरि देश र नागरिकलाई न्याय हुने गरी ती फाइल खोलेका थिए।
हजुर
ती फाइलको कार्यान्वयन गर्न सकेनन्, पाएनन्, अवसर दिएन। त्यसै कारणले चाहिँ रवि ब्याक भएका थिए, सरकार ढल्यो। जब अहिले रविलाई थुनिसकेपछि पनि अख्तियारले त छोडेन नि त, प्रक्रिया त अगाडि बढाउन छुटेन नि त।
हजुर।
त्यसको फाइदा चाहिँ कम्तीमा पनि देश र जनताले पाउँछन्, जस चाहिँ रविले पाउँछन्।
जस्तै अब यही कुरा गरिरहँदाखेरि सर, यो अहिले जुन रविको पूरक अभियोग भनेर आयो होइन, पर्सामा लगभग 6-7 महिनै कुरा रोकिएपछि रविलाई टार्गेट गरेर भनौँ न, टार्गेट गरेर सामाजिक सञ्जालले नै त्यही भनिरहेको छ, रविलाई टार्गेट गरेर रविलाई जुन अड्डासारको निम्ति कुरा चलिरहेको थियो, अड्डासारमा त्यहाँ डिजीले सिग्नेचर गर्न मानेन, माथिको आदेश भएन भनियो होइन, सामाजिक सञ्जालमा त्यो प्रशस्त हामीले पाउँछौँ सुन्नलाई।
हजुर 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 हजुर
र पछि यहाँनिर सदन अवरुद्ध गरिरहँदाखेरि रास्वपाले सदन अवरुद्ध गर्दा त्यो बार्गेनिङ कुरा भयो, बार्गेनिङ गरियो भन्छ, रविमाथि बार्गेनिङ भयो, केपी ओलीले रविलाई यहीँ ल्याउन पर्छ भनिरहेको व्यक्तिले, तर रवि त एउटा असल नेता रहेछन्, असल एउटा न्यायलाई मान्ने व्यक्ति रहेछन् भन्ने चाहिँ अहिलेको नयाँ जुन नेताहरूले पनि सिक्नुपर्ने अवस्था आयो भन्छन् नि। जस्तै रवि अहिले हस्पिटल गएर बस्नुपर्ने थियो, अरू नेता अनुसार त हस्पिटल गएर बस्नुपर्ने थियो, उसलाई हस्पिटल बस्न नि सुझाव दिएको डक्टरले नै, तर उहाँले मान्नु भएन।
हजुर। सबैभन्दा पहिला रवि लामिछानेलाई पशुपतिनाथसँग प्रार्थना गर्दै के माग्छु भने योभन्दा अझ धैर्य गर्ने शक्ति र चाहिँ नि एउटा चाहिँ छ नि सक्षम बन्ने चाहिँ शक्ति मिलोस्। त्यस्तै रवि लामिछाने जहाँ बसेका छन् उनी बसेकै ठाउँबाट यो देशका भ्रष्ट र अन्याय अत्याचारका विरुद्ध लड्नको लागि चाहिँ नि हरेक पाइला सफल हुन्।
हजुर
रवि लामिछानेलाई जसरी फसाएर त्यहाँ लगेर राखेर अन्तिम अस्चिलो परेका दिन त्यो फाइल खुल्छ भनेर तपाईँहरूको मिडिया मार्फत मैले धेरैचोटि बोलेको थिएँ।
हजुर।
तपाईँहरूलाई त्यो जानकारी पनि होला। जब चारवटा फाइल खुले, कार्यान्वयन सुरु भयो र कार्यान्वयन भयो, एउटा किन खोलेन भनेर तपाईँहरूले सोद्धाखेरि मैले भनेको थिएँ, जतिखेर सरकारलाई अस्चिलो पर्छ त्यसपछि त्यो फाइल खुल्छ।
भने सरकारलाई अस्ति परेको अवस्था हो अहिले।
सरकार हो, गृहमन्त्रीलाई अस्चिलो परेन
फेरि हेर्नु कस्तो कस्तो प्रश्न पनि कस्तो आयो भने पूरक अभियोग रे, हेर्नु न, पूरक अभियोग भनेको बाँकी रहेको के के छ अब रविलाई नारी छामेर उनले गरेका के छन्, कस्ता छन्, उनले के गरेका थिए, नगरेका थिए कि थिएनन्, उजुरी गरेका छन् कि छैनन्, सदस्य बना छन् कि छैनन्, कुन कुन ठाउँबाट खाए, कसलाई फोन गरे, कुन ठाउँबाट चाप्लुसी लागे, कुन ठाउँबाट ज्याक लगाए भनेर पूरक अभियोगको पुरै किन यसरी पूरक अभियोग लगाएको?
अहिले। बस यो यति धेरै छ नि भाइ, सुन्नुहोस् न, यो यति धेरै भनिरहनै पर्दैन। कुरो के छ भने अहिले रवि लामिछानेलाई यो पूरक लाए पनि, अपूरक लगाए पनि, विधि लगाए पनि, विधान लगाए पनि नेपालको संविधान, सहकारी ऐन र जुन आर्थिक ऐन कानुनलाई टेकेर हेर्ने हो भने सहकारीको विषयमा रवि दोषी नभएका कारणले जे जे लगाए पनि हामीले त्यसको बहस गरिरहनु पर्ने थिएन। बाध्यता अन्यायमा परेका कारणले बहस गरिरहिएको हो र गरिरहनु परेको हो। र अर्को कुरो के हो भने रवि लामिछाने सहकारीको पैसा अवचलन गर्ने पात्र होइन भन्ने सूर्य थापालाई उन्मुक्ति दिन मिल्छ कि मिल्दैन? किन
केपी शर्मा ओलीले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीले,
सहकारी निर्दोष छन्, सहकारीको पैसा चलाएका छैनन्, सहकारीको मुद्दा लाउन मिल्ने ठाउँ छैन भने त हो।
राजन दाहालले भने त रविको त नामै छैन लिस्टमा पक्रिनलाई,
बस त्यसो भन्दै गर्दा र यसरी हामीले बुझ्दै गर्दाखेरि रविको विरुद्धमा जसले मुद्दा हाल्यो, मुद्दा चलायो र यो सम्म पुग्यो नि, यदि यो सरकार कि त झुकेर छोड्छ कि त यो सरकार ढलेपछि रवि निक्लिन्छन्, अन्यथा रविको अवस्था यथावत देखेको छु मैले।
84सम्म त रविलाई थुन्ने योजनै षड्यन्त्रै भइसक्यो भन्छ नि त। फेरि
सुन्नुहोस् न, 84सम्म रविलाई थुन्ने एजेन्डा भए, योजना भए र कानुनले दियो भने नि अब रासपाले बदल्नुपर्ने बाटो र अवलम्बन गर्नुपर्ने नीति दुई चारवटा चाहिँ रणनीतिहरू तयार गर्नुपर्छ। रासपाले जसरी हुन्छ बाँकी आफ्नो वर्चस्व कायम हुने गरी, रविले न्याय पाउने गरी, जनताले न्याय पाउने गरी लड्नुपर्छ।
अनि यो छ नि सर, अहिले यो सदनमा अब त खास गरी भने अहिले त दुईजना मात्रै भए भन्छन्। अहिले जुन यस्तो जघन्य मानव बेचबिखनको जघन्य अपराध भनिन्छ, मान्छे बेच्नु यो सहकारी त केही पनि होइन, यो त सानो कुरा हो, यो त पैसाको कुरा हो।
हजुर हजुर हजुर
तर नेपाली जनतालाई श्रम त बेचे बेचे, हेर्नुहोस् त्यहाँ एल कोड एस कोड भनेर अस्ति स्वर्णिम वागले नै भन्नुभयो 30,000, एल भनेको 30, एस भनेको 30, 30,000, एल भनेको 50, 50। हेर्नुहोस् त यस्तो सेटिङ गरेर मान्छे आइरहेको अवस्था छ, मान्छेले नाम किटिरहेको अवस्था छ।
हजुर हजुर।
तर रोस्टमबाटै अहिलेका जुन गृहमन्त्रीले भन्नुभयो, मलाई जुन जुन अभियोग लगाएका छौ, तिमीहरूले जालसाजी गरेको छौ, तिमीहरूलाई मैले लेखा राखेको छु, कसैलाई म छोड्ने छैन, यहाँबाट कोही पनि भाग्ने छैन भनेर भन्नुभयो उहाँले। एउटा कानुनकै विद्यार्थी, कानुन पढेर आएको व्यक्ति, पत्रकार जस्तो व्यक्ति एउटा रोस्टममा पुगेर मान्छेले के भन्छन् भने एउटा त्यहाँनिर गृहमन्त्रीले निभाउन पर्ने गुण भन्दा नि प्रतिशोध र रिस चाहिँ त्यहाँ देखियो भन्छ। यो कसरी हेर्नुहुन्छ सर तपाईँले?
एउटा गृहमन्त्री रमेश लेखक नेपाली काङ्ग्रेसबाट प्रतिनिधिको रूपमा जानुभएका गृहमन्त्रीलाई सबैभन्दा पहिला काङ्ग्रेसको आशीर्वाद र काङ्ग्रेसले बनाइएको मतियार हो। होइन, देश राज्य र कानुन यदि सबैलाई लाग्छ भने रमेश लेखकलाई पनि लाग्नुपर्छ र रमेश लेखकले कसैलाई चाहिँ सत्तामा बसेर पावरमा बसेर खबरदार गर्न मिल्दैन, त्यो नैतिकताले दिँदैन। यसको घाटा भोलि काङ्ग्रेसले बिहोर्नुपर्छ, यसको क्षति भोलि काङ्ग्रेसले बिहोर्नुपर्छ, किनकि काङ्ग्रेसले गरेको गद्दारीको सजाय काङ्ग्रेसले नै बिहोर्ने हो। अब काङ्ग्रेसलाई असर पर्यो या त परेन भनेर भोलि मूल्याङ्कन काङ्ग्रेसले नै गर्ला, तर आम नागरिक बेच्ने काम गर्दाखेरि र आम नागरिक बेचिँदाखेरि त्यसलाई चाहिँ पक्ष पोषण गरेर गृहमन्त्रीलाई जोगाउने काम पनि फेरि काङ्ग्रेसले नै गरेको छ र हो काङ्ग्रेसले गरेको छ।
हजुर हेर्नुहोस् त, गगन थापा त कुर्लिनुहुन्थ्यो त, 3 महिनासम्म सदन चलाउन नदिएको। हेर्नुहोस् त, एउटा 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 अलिकति मैले हजुर
त्यस कारणले हिजो संसद अवरोध गर्ने विश्वप्रकाश, हिजो संसद अवरोध गर्ने गगन थापा र चाहिँ हिजो संसदमा कुर्लिनेहरू आज कहाँ गए?
हेर्नुहोस्, जघन्य अपराधमा किन बोल्दैनन्?
मान्छे त छ नि त्यहाँ, काङ्ग्रेस बेचिएको होइन नि, एमाले मात्र बेचिएको होइन नि, सबै नागरिक बेचिएका छन्।
त्यहाँ त सबै बेचिएका छन्। काङ्ग्रेसका महामन्त्रीकै गगनका आफन्त नि बेचिया होला नि त्यहाँ अवस्था सर,
त्यहाँ जजसका बेचिएका भए भिजिट भिसामा बेचेको भनेको नेपाली नागरिक बेचेका हुन्, नागरिकै बेचिएका हुन्। त्यस कारणले यो अन्याय हो, अत्याचार हो, भ्रष्टाचार हो, यो चाहिँ पदीय दुरुपयोग हो, यसको अन्त्यको लागि लड्नुपर्छ। त्यस कारणले जे जे भने पनि अहिलेका गृहमन्त्री र गृहमन्त्री माताहतकाले सबैले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
तर दिएनन् सर। यहाँ त हेर्नु त उसले कामै गरेका छैनन्। अब आफ्नो ठाउँमा कसले बिगार्यो, कसले के गर्यो मलाई के थाहा भनेर अब सामान्य प्रधानमन्त्रीले त अब पर्दै पर्दैन, छानबिन गर्नै पर्दैन भनिदिनु भयो।
यस्तो हुन्छ के हो भने प्रधानमन्त्रीले कहिलेकाहीँ चाहिँ हरेक कुरालाई चाहिँ मजाकमा उडाइदिनु भएको पाइन्छ। त्यसलाई कहिलेकाहीँ हामी के लिन्छौँ भने उहाँको त्यो बानी नै त्यही रह्यो भनेर सामान्य रूपमा पनि लिन्छौँ। तर भोलि इतिहासमा केपी शर्मा ओलीको नाम छ नि, जसरी जोडिनुपर्छ त्यसरी जोड्नको लागि चाहिँ कम्तीमा काङ्ग्रेससँगै सती नजाऊ, गलतलाई चाहिँ गलत भन्ने बानी बसाल, गलतलाई गलत प्रमाणित गर्ने चाहिँ कम्तीमा पनि आँट गर भनेर चाहिँ नि केपी शर्मा ओलीलाई पनि सुझाव दिन चाहन्छु।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।